Subscribe and press the bell icon to never miss any update.
जनादेशबाट प्रधानमन्त्री नियुक्त हुने हो, परमादेशबाट प्रधानमन्त्री नियुक्तिको फैसला आएको छ। सर्वोच्च अदालतको फैसला गलत छ, राजनीतिक छ, पूर्वाग्रह प्रेरित छ, यो चाहिँ सेटिङ अन्तर्गत हो कि भन्ने शङ्का। प्रचण्डले जनकपुरमा गएर बोलेको कुरा, माधव नेपालले बिहान वक्तव्य मार्फत बोलेको कुरा, अनि शेरबहादुर देउवा 76-2 को प्रधानमन्त्री बन्न असफल हुनुभयो, अनि नेपाली कङ्ग्रेसको होइन स्वतन्त्र सांसदको हैसियतमा उहाँले दाबी गर्नुभएको थियो, त्यो पनि दोस्रो दाबी। देउबा त प्रत्यक्षतर्फ 23 स्थान मात्रै जितेको। 2052 साल भदौ 12 गतेपछि सर्वोच्च अदालतको दुरुपयोग गरेर सत्ता आरोहण गरेका शेरबहादुर देउवाकै कारण इजलासको बनोटदेखि, इजलासमा रहने श्रीमानहरूको चयनदेखि, त्यहाँ भएका छलफलदेखि यी सबै चिजहरू र आज आएको फैसला हेर्नुभयो भने शेरबहादुर देउवाको यो दोस्रो संस्करण पनि 52 साल भदौ 12कै रूपमा 2078 साल असार आज 28 गते यही 12-27 स्टाइलले नै आएको छ।
उस्ता उस्तै।
बिहान भालेको डाँकोसँगै माधव नेपालले त शेरबहादुरको पक्षमा हामी दृढ छौँ, प्रतिबद्ध छौँ, माधव नेपाल नजिकका हुँ भन्ने व्यक्तिहरूले ओली युगको अन्त्य भयो। युगको अन्त्य होइन, यो सुरुवात हो, उहाँहरूले बुझे हुन्छ।
हजुर।
केपी शर्मा ओलीलाई शेरबहादुर लागेर सकेनन्, प्रचण्ड लागेर सकेनन्, बाबुराम भट्टराई लागेर सकेनन्, उपेन्द्र यादवहरू लागेर सकेनन्, मोहन विक्रम सिंह दुर्गा पौडेलहरू लागेर सकेनन्। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर प्रचण्डजीको जित हेर्दै जाउँला नि। निकै लड्डु खानुभयो, लड्डु खुवाउनु भयो, चितवनमा हुनुहुन्थ्यो फागुन 11 गते। अहिले पनि उहाँहरूको चाहिँ एकदम गदगद खुसी मुहार चाहिँ त्यो बडी ल्याङ्ग्वेज देखिन्छ।
हजुर।
हाम्रो संविधान अनुसार राष्ट्रपतिमाथि 2/3 बहुमतले मात्रै महाअभियोग पारित हुन्छ। महाअभियोग दर्ता भएर राष्ट्रपतिले कामकाज छोड्नु पर्दैन।
हजुर। नमस्ते, स्वागत छ क्यानाडानेपाल.कममा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि प्रधानमन्त्रीको प्रिय सल्लाहकार सूर्य थापा हुनुहुन्छ। अहिले केही समय अगाडि मात्र अदालतबाट फैसला आएको छ, त्यो विषयमा कुराकानी गर्नेछौँ। हिजो मात्र 10 बुँदे सहमति भएको छ माधव नेपाल र ओली बीचमा, त्यो विषयमा पनि समेट्ने प्रयत्न गर्नेछु र समसामयिक सामाजिक राजनीतिक सबै कुरालाई समेट्ने प्रयत्न गर्नेछु। स्वागत गरौँ क्यानाडानेपाल.कममा। स्वागत छ क्यानाडा नेपालमा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
केही समय अगाडि मात्र अदालतबाट फैसला आयो, के भइरहेछ अहिलेको अवस्था हेर्दै जाँदाखेरि, कसरी लिनु भएको छ यो?
अब प्रतिनिधि सभा विघटनका सन्दर्भमा परेका 30वटा रिट निवेदनहरू थिए।
हजुर।
त्यसमध्ये शेरबहादुर देउवा चाहिँ ले दायर गर्नुभएको, उहाँ पक्ष रहनुभएको रिट निवेदनमा आज फैसला आएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने, 28 घण्टाभित्र शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गर्ने फैसला गरेको छ। यो यहाँहरूलाई थाहै छ। यसका अनेक प्रतिक्रियाहरू, यसले अनेक टिप्पणीहरू सिर्जना भइरहेका छन्।
बालुवाटारको माहौल कस्तो छ अहिले भन्ने पनि एउटा प्रसङ्ग हुन्छ होइन, त्यसपछि प्रधानमन्त्रीज्यूको रियाक्सन कस्तो छ भन्ने पनि एउटा प्रसङ्ग हुन्छ।
बालुवाटारको
के भइरहेछ अहिले त्यता?
फैसला कस्तो रह्यो, संविधानको व्याख्याको कसीमा, नजिरहरूको कसीमा, नेपालमा नवस्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पद्धतिलाई सुदृढ गर्ने कसीमा, जनताको जनादेश नै सबैभन्दा बढी सर्वोपरि हुने लोकतान्त्रिक मूल्य पद्धतिको कसीमा भन्ने सन्दर्भमा अनेक टीका टिप्पणीहरू होलान्। यो चाहिँ स्वाभाविक फैसला होइन, यो संविधानको व्याख्या मात्रै होइन, यसले निम्त्याउने दूरगामी परिणामहरूको बारेमा समीक्षा विश्लेषण भइरहेको छ।
हजुर।
प्रधानमन्त्रीज्यूले, पार्टी अध्यक्ष कमरेडले नेकपा एमालेको स्थायी कमिटीको बैठकमा यसबारेमा संस्थागत रूपमा छलफल गर्ने र ठोस धारणा सार्वजनिक गर्ने गरी चाहिँ तयारी अगाडि बढिरहेको छ। समग्रतामा जनादेश विपरीत परमादेशको शासन सुरु भएको छ भन्ने नै हो।
हजुर, जस्तो अदालत चाहिँ धेरै माथि गएर भनौँ न, आफ्नो दायराभन्दा माथि गएर चाहिँ देउबालाई प्रधानमन्त्री बनाउनलाई जुन परमादेश दियो नि, त्यो चाहिँ गलत भयो भन्ने तर्कहरू सुरु भइसकेको छ। के लाग्छ तपाईँलाई?
मैले अघि भने संक्षिप्तमा, जनादेशबाट प्रधानमन्त्री नियुक्त हुने हो, परमादेशबाट प्रधानमन्त्री नियुक्तिको फैसला आएको छ। यसले निम्त्याउने दुष्परिणामहरूको बारेमा त टीका टिप्पणी हुनु, आलोचना हुनु, विरोध हुनु, यसले सिर्जना गर्ने परिणामहरू भोग्नु पर्ने त अवस्था सिर्जना भएको छ नि त।
हजुर, जस्तो अब कहिले छोड्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यूले बालुवाटार भन्ने पनि एउटा प्रश्न सबैजनामाथि आउँछ नि, होइन?
यो छोड्ने नछोड्ने विषय मात्रै छैन।
हजुर।
संविधान बमोजिम सर्वोच्च अदालत, स्वतन्त्र न्यायपालिकाको गरिमा अन्तर्गत चाहिँ यसका निर्णयहरू हुनुपर्ने हो। यो चाहिँ एउटा राजनीतिक फैसला आएको छ र हामीले आज मात्रै होइन, 2047 सालको परिवर्तन, 46 सालको परिवर्तन यता सर्वोच्च अदालतले गरेका प्रतिनिधि सभा विघटनका सिफारिसहरूमा गिरिजाप्रसादकोमा, शेरबहादुर देउवाकोमा पटक पटक कस्ता फैसला भए, मनमोहन अधिकारी, केपी शर्मा ओलीको सिफारिसमा कस्ता फैसला भए भन्ने कुराको पनि समीक्षा गर्ने, विश्लेषण गर्ने, त्यसमा देखा परेका आग्रह र पूर्वाग्रहको चाहिँ बारेमा विश्लेषण गर्ने कुराहरूमा ध्यान दिएका छौँ। अब एउटा सामान्य प्रतिक्रियाका हिसाबले सर्वोच्च अदालतको फैसला गलत छ, राजनीतिक छ, पूर्वाग्रह प्रेरित छ, यो चाहिँ सेटिङ अन्तर्गत हो कि भन्ने शङ्का पैदा भएको छ। प्रचण्डले जनकपुरमा गएर बोलेको कुरा, माधव नेपालले बिहान वक्तव्य मार्फत बोलेको कुराका सन्दर्भमा चाहिँ हेर्नुभयो भने यसका सङ्गति विसङ्गतिहरू देख्न सकिन्छ। यसले आधार लिएको संवैधानिक कानुनी प्रावधानहरू होइन कि अब 149 जना जो कोहीले हस्ताक्षर गरे, अरू पार्टीबाट निर्वाचित, अरू पार्टीको घोषणापत्रबाट निर्वाचित, अनि शेरबहादुर देउवा 76-2 को प्रधानमन्त्री बन्न असफल हुनुभयो, अनि नेपाली कङ्ग्रेसको होइन स्वतन्त्र सांसदको हैसियतमा उहाँले दाबी गर्नुभएको थियो, त्यो पनि दोस्रो दाबी। अनि पहिलो दाबी नलाग्ने फैसला, दोस्रो दाबीमा चाहिँ जसले सही गरे पनि हुने र शेरबहादुर देउवालाई सही गरेका, हस्ताक्षर गरेका सांसदहरूलाई कुनै कारवाही गर्न नपर्ने तहको निर्दलीय चाहिँ बहुदलीय परिपाटी, बहुलवाद, बहुदलीय प्रणाली विपरीतको फैसला जुन आएको छ, यसको चाहिँ केही सानो हिस्साले स्वागत गर्ने त्यो खालको पनि कुरा गर्ला, तर बहुसङ्ख्यक नेपाली जनताले यसले सिर्जना गर्ने दुष्परिणामहरूकै बारेमा चिन्ता व्यक्त गरिरहेका छन्।
अलिकति समीक्षा गरौँ। जसरी प्रधानमन्त्री देउबा नै बने पनि टाउको दुखाइ त ओलीको र एमालेकै हुने भयो भन्ने पनि एउटा तर्कहरू काहीँ न काहीँ आउँछ, किनभने संसद हजुर।
होइन होइन होइन, यसमा देउबा नै हुने भन्ने त के आधारमा हुने त? परमादेशका आधारमा प्रधानमन्त्री हुने संवैधानिक व्यवस्था छ र देउबा त प्रत्यक्षतर्फ 23 स्थान मात्रै जितेको, समानुपातिक समेत गरेर अहिले 61 स्थान सांसदहरूको पुनर्स्थापित हुँदाखेरि पनि त्यही हैसियत हो। त्यसमा दलीय हिसाबले प्रचण्डको मिसाउँदा 110 जना, राष्ट्रिय जनमोर्चाको मिसाउँदा 111 जना, उहाँहरूको हैसियत त त्यही हो, 111 जना। ल जनता समाजवादी पार्टीका हस्ताक्षर गरेका 12 जना गर्दा 123 जना, 123 जना छन् भन्ने त हिजो नेकपा एमालेको कार्यदल तहमा भएको सहमति जुन 10 बुँदा सार्वजनिक भएको छ त्यसपछिको सङ्ख्या त त्यही हो कायम भएको। 10 घन्टा भन्दा अझ बढी 15-18 घन्टा अगाडि चाहिँ त्यो तथ्य सार्वजनिक छ, राजनीतिक रूपमा त्यो म्यासेज सार्वजनिक छ, सबै माध्यमबाट त्यो जानकारी छ। अनि एमालेका सांसदहरू मिसमास पारेर अनि 123 जना वैशाखमा मतदान गर्दाखेरि 124 जना, अहिले 123 जनामा कायम शेरबहादुर देउवालाई परमादेशको आधारमा प्रधानमन्त्री नियुक्ति गर्ने कुरा त यो त संवैधानिक भएन, कानुनी भएन, स्थापित प्रणाली विपरीत भयो, संविधान विपरीत भयो भन्ने कुरा हो। यो कसरी कसरी त्यो ढङ्गको गलत हो भन्ने कुरा चाहिँ यसका परिणामहरू देखिँदै जानेछन्। म स्मरण यति मात्रै गराउन चाहन्छु, 2052 साल भदौ 12 गतेपछि सर्वोच्च अदालतको दुरुपयोग गरेर सत्ता आरोहण गरेका शेरबहादुर देउवाकै कारण विभिन्न खालको खरिद बिक्री, अस्वस्थ चलखेल, फर्टुम काण्ड, पजेरो काण्ड, मन्त्रीहरूलाई ब्याङ्कक पठाउने काण्ड, सबै खालका चाहिँ विकृति विसङ्गतिहरू फैलिएर संसदीय व्यवस्थाप्रति नै प्रश्न उठ्ने, वितृष्णा पैदा हुने र सङ्कट उत्पन्न गर्ने कामहरू भएका थिए र त्यही जगमा चाहिँ त्यही वितृष्णाको जगमा माओवादीहरू मौलाउने, राजावादीहरू मौलाउने काम गरेका थिए। यो चाहिँ शेरबहादुर देउवाको दोस्रो संस्करण त्यही रूपमा प्रकट भएको छ। हिजो विश्वनाथ उपाध्यायको नेतृत्वमा सर्वोच्च अदालतको चाहिँ दुरुपयोग गरेर गलत फैसला गरेर मनमोहन अधिकारीले गर्नुभएको प्रतिनिधि सभा विघटनलाई चाहिँ स्वीकार नगरेर पुनर्स्थापना गरिसकेपछि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइएको थियो पहिलो पटक। अहिले फेरि त्यही ढङ्गले संवैधानिक इजलासले बडो नाटकीय रूपमा यो फैसला गरेको छ। इजलासको बनोटदेखि, इजलासमा रहने श्रीमानहरूको चयनदेखि, त्यहाँ भएका छलफलदेखि यी सबै चिजहरू र आज आएको फैसला हेर्नुभयो भने शेरबहादुर देउवाको यो दोस्रो संस्करण पनि 52 साल भदौ 12कै रूपमा 2078 साल असार आज 28 गते यही 12/27 स्टाइलले नै आएको छ।
उस्ता उस्तै। अब जस्तो भनौँ न, अलिकति एमाले एक ढिक्का हुन सक्ला कि नसक्ला भन्ने एउटा प्रश्न उब्जिन्छ होइन।
अब
यदि एमाले फेरि पनि माधव नेपाल समूहले भनौँ न, अब एमाले भित्रकै माधव नेपाल समूहले धोका दियो भने त फेरि विश्वासको मत लिन सहज हुन्छ नि, अझै पनि बाँकी छ नि त।
होइन, यस्तो छ, राजनीतिक रूपमा अहिले हेर्नुभयो भने आज सर्वोच्च अदालतको फैसलाको विषयलाई मात्रै हेर्नुभयो भने पनि आजको फैसलाको मुख्य जड विभीषणका रूपमा माधव नेपालले निर्वाह गरेको भूमिकामा आधारित छ।
हजुर। हजुर।
23 जना सांसदहरूले, 26 जना सांसदहरूले राष्ट्रपति कहाँ र 23 जना निवर्तमान सांसदहरूले सर्वोच्च अदालतमा साक्षी शनाखत गरेको हस्ताक्षरमा आधारित भएर चाहिँ यो फैसला गरिएको छ। यो अब यसमा यसको जवाफदेही त उहाँहरू हुने हो।
हजुर। हजुर।
आफ्नो पार्टीको सरकार आफ्नो पार्टीको प्रधानमन्त्रीलाई हटाएर अपदस्थ गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने ठाउँमा उहाँहरू जसरी दुरुपयोग हुनुभयो, मिसयुज हुनुभयो, यसको जवाफदेही त भोलि उहाँले पार्टी कार्यकर्तालाई, जनतालाई, सबैलाई दिनुपर्नेछ। यो संविधानको रक्षा, तथाकथित प्रतिगमनको विरोध, यी चाहिँ बनावटी नक्कली कुराहरू गरेर मतदाताले, हिजो चुनाव जिताउने जनताले, न्यायप्रेमी जनसमुदायले, पार्टीलाई माया गर्ने शुभेच्छुकहरूले पत्याउनेवाला छैनन्। आज पनि म तपाईँलाई भन्न चाहन्छु, हिजो 10 बुँदे सहमतिपछि सर्वोच्च अदालतमा आफ्ना हस्ताक्षरहरू फिर्ता गर्ने काममा उहाँहरू लाग्नुहोला भन्ने अपेक्षा गरिएको थियो। तर बिहान भालेको डाँकोसँगै माधव नेपालले त शेरबहादुरको पक्षमा हामी दृढ छौँ, प्रतिबद्ध छौँ, चट्टानी अडानमा छौँ, हामी त्यता सामेल भइसकेका छौँ भनेर वक्तव्य जारी गर्नुभयो। मेरो एउटा चाहिँ स्ट्याटसको कमेन्ट
कटाक्ष गरेर तपाईँलाई लेख्नु पनि भएको छ।
त्यो भन्दै उहाँले चाहिँ त्यो ढङ्गले गर्नुभयो।
हजुर। काहीँ देख्दाखेरि त्यो माधव नेपालजी एमालेसँग मिल्ने मुडमा भनौँ या केपी ओलीसँग मिल्ने मुडमा देखिनुहुन्न नि।
एमाले राजनीतिक रूपमा मिल्यो, एक ढिक्का भयो, एमाले भित्रको विभाजन विवादको समस्या समाधान भयो भन्ने जुन माहौल देश विदेशमा बनेको थियो हिजो 10 बुँदे सहमतिपछि, यद्यपि त्यस अनुरूप हस्ताक्षर फिर्ता गर्ने, आफ्ना गल्तीप्रति पश्चाताप गर्ने, शेरबहादुर देउवाको चाहिँ सहारा बनेको, त्यान्द्रो बनेको स्थिति अन्त्य गर्ने कुरा भएको थिएन।
हजुर। त्यही त माधव नेपालजी हजुर।
माधव नेपालले बिहानै अनि उहाँले एकदम झुटमुट कुराहरू त्यसरी सार्वजनिक गर्नुभयो। त्यो चाहिँ के थियो भने उहाँले कसम खाएको जे थियो त्यही चाहिँ शेरबहादुर देउवालाई सहयोग गर्ने कसम खाएर माधव नेपाल नजिकका हुँ भन्ने व्यक्तिहरूले ओली युगको अन्त्य भयो। युगको अन्त्य होइन, यो सुरुवात हो, उहाँहरूले बुझे हुन्छ। 2073 सालमा पनि माधव नेपाल सहित केही नेताहरूले केपी शर्मा ओलीलाई प्रचण्डसँग मिलेर, शेरबहादुर देउवासँग मिलेर सत्तारूढ दलका तर्फबाट अविश्वास प्रस्ताव ल्याएर अपदस्थ गरेका थिए।
हजुर।
त्यतिखेर केपी ओलीलाई समाप्त पार्यौँ भन्ने भ्रम पालेका थिए। तर 74 साल कसरी आयो मानिसहरूले हेरे हुन्छ, बुझे हुन्छ, अलिकति इतिहासतिर फर्के हुन्छ। अहिले पनि ती मानिसहरूको दयनीय विश्लेषणप्रति म चाहिँ थप टिप्पणी गर्दै
भनेपछि अहिले माधव नेपालको व्यक्तिगत रिसिभी चाहिँ एमाले पार्टीभित्र हावी भयो भनेर भन्दा हुन्छ, भन्दा फरक पर्दैन।
व्यक्तिगत रिसिभी, अराजनीतिक कदम, कुण्ठा, ईर्ष्या, द्वेष, छटपटी, जनविरोधी क्रियाकलाप यी सबै त प्रकट भएका छन्। म चाहिँ तपाईँलाई स्पष्टै भन्छु, केपी शर्मा ओलीलाई शेरबहादुर लागेर सकेनन्, प्रचण्ड लागेर सकेनन्, बाबुराम भट्टराई लागेर सकेनन्, उपेन्द्र यादवहरू लागेर सकेनन्, मोहन विक्रम सिंह, दुर्गा पौडेलहरू लागेर सकेनन्।
हजुर।
यो ढङ्गले चाहिँ तथाकथित विधान, विधि, पद्धति आदि इत्यादिको रटान लगाउँदै व्यक्तिगत कुण्ठा प्रदर्शन गर्दै अन्तत उहाँहरूको शिखण्डीका रूपमा, मतियारका रूपमा त माधव नेपाल दुरुपयोग हुनुभएको हो नि त।
हजुर। अदालतले व्हिप पनि नलाग्ने गरी फैसला गरेको छ अहिले, होइन?
यही त आश्चर्य छ। हामी अपनाइरहेका छौँ बहुदलीय व्यवस्था, बहुदलीय बहुलवादमा आधारित चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र।
भनेपछि अब हजुर। अब निर्णायक त माधव नेपाल समूह हुने भयो नि त, होइन? व्हिप पनि नलाग्ने भनिसकेपछि त पार्टीले व्हिप लाउन नमिल्ने भयो।
अब
अबको अहिले जुन अदालतको फैसला आएको छ, भोलि विश्वासको मत लिने कुराहरू आउला, त्यो हेर्दाखेरि व्हिप नलाग्ने भइसकेपछि त उहाँहरूले सपोर्ट गरेको भनौँ या उहाँहरूले साथ दिएको व्यक्तिलाई त विश्वासको मत लिनमा त सघाउनु पर्ने हुन्छ उहाँहरूले, होइन? भनेपछि अब निर्णायक भनेको एमाले भित्रकै माधव नेपाल समूह हुने भयो।
हिजो राजा महेन्द्रलाई साथ दिने तुलसी गिरी, सूर्यप्रसाद उपाध्याय, विश्वबन्धु थापाहरू 17 सालमा साथ दिनेहरू आज कहाँ हुनुहुन्छ? आज शेरबहादुरलाई साथ दिने माधव नेपाल र उहाँको साथमा रहनुभएका व्यक्तिहरू कहाँ जानुहुन्छ? गल्ती सच्याएर ठिक ढङ्गले अगाडि बढ्न खोज्नुभयो, केही फरक पर्दैन, गल्ती सुधार गर्ने पनि मौका मिल्छ। तर यो चाहिँ यो मौका उहाँहरूले सदुपयोग गऱ्यौँ भनेर धेरै अभिनय गर्नु आवश्यक छैन। किन जरुरी छैन भने गलत नजिर, गलत अभ्यास, गलत परिपाटी, गलत यो खालको चाहिँ रवैयालाई जनताले मन पराएका छैनन्।
हजुर।
कम्युनिस्ट पार्टीलाई, नेकपा एमालेलाई मतदान गर्ने, मन पराउने देशभरिका चाहिँ नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुकहरूले मन पराएका छैनन्। उहाँहरूलाई नजिकबाट हेरिरहेका छन्। यो कुरा मुख्य हो।
हजुर, जस्तो भनौँ न, देउवाजीले यदि विश्वासको मत लिन सक्नु भएन भने पनि हजुर।
यो विश्वास अविश्वासको कुरा होइन। उहाँहरू निर्वाचन हुन नदिने, जनताको इजलासबाट चाहिँ म्यान्डेट लिएर शासन सञ्चालन गर्ने मूल मान्यता, बहुदलीय परिपाटी, संसदीय परिपाटीको मूल मान्यता अनुसार चल्न नचाहने र आफ्ना तथाकथित साँठगाँठ, सेटिङ, गठबन्धन, तथाकथित विपक्षी गठबन्धन, मूल्य मान्यताहीन क्रियाकलाप यी जुन गरिरहनु भएको छ, यो विश्वासको मत अब संविधानको व्याख्या गर्ने निकायले अब सांसदहरू चाहिँ दलको व्हिपमा, अनुशासनमा, राजनीतिक दलको दल सम्बन्धी कानुनको सीमाभित्र बस्नु पर्दैन भनिसकेपछि यो त के यहाँ मूल्य मान्यताको कुरा के भयो र?
होइन, अलिकति मैले प्रश्न जोड्न खोजेको, जस्तो यदि विश्वासको मत लिन सक्नु भएन भने पनि संसद विघटन गर्नुपर्ने अवस्था आउँछ। विश्वासको मत भएन भने, मेरो प्रश्न सुन्नु, विश्वासको मत भएन भने संसद विघटन हुन्छ। त्यो हेर्दाखेरि त काहीँ न काहीँ ओलीजीले भनेकै कुरा हुने भयो नि त, ओलीजीकै जित हुने भयो नि त। विश्वासको मत भएन त चुनावमा जानुपर्ने भयो भनेपछि काहीँ न काहीँ अहिले अदालतको फैसला ओलीजीको जिततिर तर्फतिर पनि लागेको हो कि यो अवस्था हेर्दै जाँदाखेरि भन्ने पनि बुझिन्छ नि।
होइन, हाम्रो पार्टी चाहिँ अब जनतामा जाने, सरकारमा रहँदा गरेका राम्रा कामहरू लिएर जनतामा जाने, जनताको मन जित्ने, आफ्ना चाहिँ धुलो मैलोहरू पखाल्ने, चाहिँ स्वस्थ तन्दुरुस्त बन्ने, कमी कमजोरीहरू हटाउने त्यो प्रक्रियामा जान्छ।
हजुर।
चुनाव बाहेक अर्को विकल्प छैन भन्ने कुरा चाहिँ पार्टीले जोड दिँदै आएको हो। प्रधानमन्त्रीज्यूले पुस 5 गते विघटन गर्दा होस् वा जेठ 8 गते विघटनको सिफारिस गर्नुहुँदा होस्, अब यो मौजुदा संविधान के अरे संसद प्रतिनिधि सभाले जनताको आकाङ्क्षा अनुरूप काम गर्न सकेन भनेरै ताजा जनादेशमा जोड दिनुभएको हो। फेरि पनि जनतामा जानुको विकल्प छैन। अब चाहिँ 74 साल मङ्सिर 10 र 21 गते निर्वाचन भएको थियो। अब 5 वर्ष पुग्नलाई त कति बाँकी छ र?
झन्डै 1.5 वर्ष।
12-17 महिना यस्तै बाँकी हो। त्यसपछि त नियमित चुनावमै जानुपर्ने हुन्छ। अब 17 महिनामा उहाँहरूको गठबन्धनको सबै रूप रङ भाव भङ्गी अभ्यास हेरेर जनताले चाहिँ तुलना गर्न पाउँछन्।
हजुर।
ओली युग उहाँहरूले भने जस्तो ओली युग कस्तो थियो र देउबा युग कस्तो रह्यो, देउबाका सहयोगी मतियारहरू को को रहेर केपी ओलीलाई घेराबन्दी गर्नेहरू को को रहे, यी सबै चिज जनताले हेर्न पाउँछन्।
आज प्रधानमन्त्रीज्यूको भनौँ न फैसला आइसक्यो अदालतबाट, अन्तिम दिन जस्तै प्रधानमन्त्री पदको अन्तिम दिनमा पनि भनौँ न प्रधानमन्त्रीज्यूले खोप ल्याउनु भयो, जनताका लागि ल्याउनु भयो। अब आउने प्रधानमन्त्री भनौँ या अब आउने सरकारमा आउने मान्छेहरूले यो किसिमको गर्लान् नगर्लान् भन्ने पनि निराशापन छ।
प्रधानमन्त्रीज्यूले जस्तो भारतबाट 10 लाख डोज चाहिँ खोप उपहारमा, 10 लाख डोज खरिदमा, 10 लाख डोजको भुक्तानी दिइसकेको आउन बाँकी रहेको स्थितिमा खोप ल्याउने कुराको अगुवाई, नेतृत्व, सुरुवात, अभियानको सुरुवात गर्नुभयो। चीनबाट 8 लाख पहिले, पछि 10 लाख, 18 लाख चाहिँ उपहार अनुदान र पछि 40 लाख खोप खरिदको कुरामा चाहिँ प्रक्रिया अगाडि बढाएर आउने क्रम सुरु भइसकेकै छ। 8 लाख आइसक्यो, बाँकी चाहिँ 32 लाख आउने क्रममा सेड्युल सार्वजनिक नै छ। आज चाहिँ अमेरिकाले नेपाललाई उपहारका रूपमा, अनुदानका रूपमा प्रदान गरेको 15 लाख डोज जोन्सन एन्ड जोन्सनको चाहिँ खोप 15 लाख भन्दा बढी, करिब 16 लाख चाहिँ डोज खोप हस्तान्तरण कार्यक्रम भएको छ। अमेरिकाले कोभ्याक्स कार्यक्रम अन्तर्गत प्रदान गर्ने घोषणा गरेको चाहिँ नेपाल सहित एसियाका देशहरूलाई प्रदान गरेको 70 लाख डोज खोपको मात्रा अन्तर्गतको आउन बाँकी छ। यो विशेष हो। त्यो चाहिँ झन्डै 7-8 लाख डोज चाहिँ त्यो आउन बाँकी नै छ, त्यो आउने क्रममा छ। यस हिसाबले सन् 2021 भित्र आम रूपमा 72% नागरिकलाई चाहिँ खोप उपलब्ध गराउने प्रधानमन्त्रीज्यूको कमिटमेन्ट, त्यसअनुसारको तयारी, खोप सहयोग प्राप्त गर्ने, खरिद गर्ने र सबै नागरिकलाई पुर्याउने खोपको चाहिँ अभियानमा सामेल गर्ने कुरा हो। त्यही अन्तर्गतकै यी कामहरू भइरहेका छन् र एक दिन एक मिनेट एक सेकेन्ड जति बढी सरकारमा रह्यो उहाँले चाहिँ जनताको निम्ति, देशको हितका निम्ति, यो पद्धतिको रक्षाको निम्ति, जनतालाई सर्वोपरि रूपमा बलियो बनाउनका निम्ति, लोकतन्त्रको चाहिँ आधारभूत अभ्यासलाई बलियो बनाउने गरी काम गरिरहनु भएको छ।
हजुर, जस्तै प्रचण्डजी चाहिँ ओलीजीलाई हटाएर प्रचण्डजीको जित भयो भन्ने कुराहरू आइराखेको छ, साँच्चै कि त्यो हो या होइन? पहिलो प्रश्न त।
अब प्रचण्डजीको जित, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर प्रचण्डजीको जित हेर्दै जाउँला नि। उहाँ आफ्नो निकै चाहिँ शेरबहादुर देउवाको असली कार्यकर्ताका रूपमा आफूलाई जसरी प्रस्तुत गर्नुभएको छ, त्यो जित त केही दिनमा प्रकट हुँदै जान्छ नि।
किनभने समाचार आइरहेको छ ओलीजीलाई हटाएर निकै खुसी हुनुहुन्छ अरे प्रचण्डजी भन्ने कुराहरू पनि।
उहाँहरू पहिला पनि निकै लड्डु खानुभयो, लड्डु खुवाउनु भयो, चितवनमा हुनुहुन्थ्यो फागुन 11 गते। अहिले पनि उहाँहरूको चाहिँ एकदम गदगद खुसी मुहार चाहिँ त्यो बडी ल्याङ्ग्वेज देखिन्छ। तर यो खुसी क्षणिक हुनेछ। यो खुसीले कुनै जनतालाई, देशलाई, यो हाम्रो पद्धतिलाई खुसी दिनेवाला छैन। यसले चाहिँ सिर्जना गर्ने विद्रूप तस्बिरहरू, विसङ्गतिहरू, असङ्गत अभ्यासहरू चाहिँ प्रकट हुँदै जानेछन्। उहाँहरूले चाहिँ जुन खालको अभ्यासहरू गर्दै आउनु भएको छ, ती चिजहरू व्यवहारमा प्रकट हुँदै जानेछन्। धेरै खुसी मनाउनु पर्ने खण्ड म देख्दिनँ।
हजुर, राष्ट्रपतिलाई पनि महाअभियोग लाउने भन्ने कुराहरू पनि आइराखेको छ, कतिको सम्भावना छ यो कुरामा चाहिँ?
केही केही सङ्घीय प्रतिनिधि सभामा उपस्थिति नै नभएका र भविष्यमा पनि उपस्थित हुन सक्ने सम्भावना नभएका छिचिमिराहरूले यस्तो टिप्पणी गरेको पाइन्छ।
हजुर।
संवैधानिक व्यवस्था अनुसार कसले राष्ट्रपतिमाथि महाअभियोग लगाउन सक्ने हो तिनका खुट्टी हेर्न हामी चाहन्छौँ। कसैको दया माया कृपाले उहाँ निर्वाचित हुनुभयो होइन, नेपाली जनताको म्यान्डेट अनुरूप निर्वाचित हुनुभयो र संवैधानिक राष्ट्रपतिलाई गरिने मर्यादा सम्मानमा उहाँहरू पटक पटक अनुचित क्रियाकलापहरू गर्दै प्रहार गर्दै आउनुभएको छ। महाअभियोग लगाउँछौँ भनेर राष्ट्रपतिलाई चाहिँ दबाबमा पार्ने, तेजोवध गर्ने, घेराबन्दी गर्ने, आतङ्कित पार्ने, तर्साउने यी उपक्रम मात्रै हुन्।
हजुर।
हाम्रो संविधान अनुसार राष्ट्रपतिमाथि 2/3 बहुमतले मात्रै महाअभियोग पारित हुन्छ।
हजुर।
महाअभियोग दर्ता भएर राष्ट्रपतिले कामकाज छोड्नु पर्दैन।
हजुर।
नेकपा एमाले एक्लै 121 स्थानको चाहिँ पहिलो पार्टी प्रतिनिधि सभामा बलियो प्रमुख प्रतिपक्षका रूपमा प्रतिनिधि सभामा रहिरहन्छ। कसैका पनि संविधान विपरीत, कुण्ठाग्रस्त, पूर्वाग्रही, गलत, असंवैधानिक क्रियाकलापहरूलाई सहेर त बस्दैन। एमाले जहाँ हुन्छ एमाले आफ्नो भूमिका निर्वाह गर्छ। त्यसो भएर प्रतिनिधि सभामै आउन नसकेका यसो प्रदेश सभातिर 1-2 सिट भएका दलहरूले चाहिँ गर्ने गैरजिम्मेवार टिप्पणीका बारेमा, तिनका नेताले गर्ने गैरजिम्मेवार टिप्पणीका बारेमा हामीले बहस गर्नु उचित छैन।
हजुर, ओलीज्यूले चाहिँ अब सेना हातमा लिने भन्ने कुराहरू पनि काहीँ न काहीँ सुनिराखेको छ, सम्भावना छ के होला, हुन्छ?
केपी शर्मा ओली यो पद्धति आफूले लडेर स्थापित गरेको, आफूले अगुवाई गरेर संविधान बनाउने कुरालाई निष्कर्षमा पुर्याएको, यस पद्धतिका निम्ति बितेको 60 वर्ष सङ्घर्ष गरेको, 14 वर्ष जेलमा बसेको, 6 वर्ष गोलघरमा बसेको, देशका प्राय मुख्य मुख्य जेलहरूको यातना कस्टडी खेपेको र आफ्नो फन्डामेन्टल मान्यतामा दृढ व्यक्तित्व हो। यो चाहिँ आफूलाई के अनुकूल हुन्छ भनेर त्यही अनुसार दृष्टिकोण बनाउँदै हिँड्ने नेता उहाँ होइन। त्यसो भएको हुनाले उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रतिकूलका कुनै कदम, क्रियाकलाप, कुनै आवेगपूर्ण कदम चाल्नुहुन्न। यस विपरीत अरूले चालिरहेका जुन कदमहरू छन्, तथाकथित घेराबन्दी छन्, मोर्चाबन्दी छन्, तिनलाई असफल पार्नका निम्ति राजनीतिक रूपमा प्रतिवाद गर्ने, आन्दोलनको अगुवाई गर्ने, नेतृत्व गर्ने, त्यसअनुसारको दृष्टिकोण निर्माण गर्ने, मनोदशा तयार पार्ने, सिङ्गो मुलुकलाई एकताबद्ध पार्ने, जनतालाई गोलबन्द गर्ने, जनतालाई चाहिँ सर्वोपरि रूपमा जनादेश, ताजा जनादेशको निम्ति तयार पार्ने, कार्यकर्तालाई, पार्टीलाई त्यस ढङ्गले परिचालित गर्ने काम गर्नुहुन्छ।
हजुर, अब चाहिँ केपी ओलीज्यूको राजनीतिक रणनीति के हुन्छ?
यही मैले भने नि, उहाँले यही काम गर्नुहुन्छ। जनतालाई केन्द्रित गरेर, देशभक्तिलाई केन्द्रित गरेर, स्थापित मूल्य पद्धतिलाई सुदृढ र बलियो बनाउने गरी उहाँले भूमिका निर्वाह गर्नुहुन्छ। सरकारमा रहँदा, सरकारमा हुँदा बितेको चाहिँ करिब 4 वर्ष, 3.5 वर्ष सरकारमा रहँदा उहाँले चाहिँ जुन कामको अगुवाई गर्नुभएको छ, जुन परिणामहरू हासिल गर्नुभएको छ, जुन चाहिँ उपलब्धिहरू हासिल भएका छन्, ती जनताको बिचमा लिएर जाने, जनतालाई त्यस आधारमा गोलबन्द गर्ने र विकृति र विसङ्गतिका विरुद्ध एक्लै प्रतिस्पर्धा गर्न नसकी र सबै मिलेर मिलिजुली जुन उहाँहरू चाहिँ सत्ता प्राप्ति र त्यसको उपभोगको काममा लाग्नु भएको छ, उहाँहरूका नियतहरूलाई उदाङ्गो पार्ने, उहाँहरूले चालेका गलत कदमहरूको भण्डाफोर गर्ने र जनतालाई साथमा लिएर अगाडि बढ्ने काम गर्नुहुन्छ।
हजुर, अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकलाई?
राजनीतिमा यस्ता विभिन्न खालका अनपेक्षित फैसलाहरू पनि हुन्छन्, पूर्वाग्रहले काम गर्छ, गल्ती र गलत र अनुचित क्रियाकलापहरू पनि हुन्छन्। तर यो सबै चिजलाई हामीले गहिरोसँग विश्लेषण गरेर मुलुकलाई ठिक बाटोमा अगाडि लैजान, ठिक राजनीति दिन, ठिक ढङ्गले अगाडि बढ्न भूमिका खेल्नुपर्छ। केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको चाहिँ 4 वर्ष 5 महिनाको, के अरे 3 वर्ष 5 महिनाको जुन अवधि हो, यो अवधि नेपालको शासन प्रशासनको, नेपाली जनताको आकाङ्क्षा सम्बोधनको, नेपालको विकास र समृद्धिको काममा एउटा कोसेढुङ्गाका रूपमा स्थापित छ। तथ्यहरूले, तर्कहरूले, उपलब्धिहरूले यो देखाउँछन्। हामी यो जगमा उभिएर अगाडि बढौँ। सरकारमा हुने, विपक्षमा रहने, शासनको सर्वोच्च स्थानमा रहने, जनताको माझमा रहने कुरा यो राजनीतिमा स्वाभाविक कुरा हो। यसलाई स्वाभाविक रूपमा लिएर यस क्रममा प्रकट भएका षड्यन्त्र, तिकडम, छलछाम, व्याख्या, अपव्याख्या यी सबै चिजलाई मध्यनजर गरेर हामी ठिक ढङ्गले एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। धन्यवाद।
समय दिनुभयो, धन्यवाद सरलाई।
धन्यवाद।